दर्शकवृन्द, यतिखेर हामी प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतसँग छौँ र उहाँले भर्खरै अस्ति मोदी भ्रमणको क्रममा जुन उहाँले आफ्नो घोष गर्नुभएको छ, त्यो घोषमा गरेका कुराहरू, जुन संविधान संशोधनका कुराहरू, मधेसी मुद्दाहरू जुन उठाइसकेको छ र विवाद भएको छ र अहिले चर्चा परिचर्चाहरू चलेको छ, त्यसै सन्दर्भमा हामी कुराकानी गर्न गइरहेका छौँ लालबाबु राउतसँग। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
जस्तो यो तपाईँले जुन कुरो त्यो नागरिक अभिनन्दन कार्यक्रममा राख्नुभयो नि, त्यसलाई अहिले तपाईँले के भन्नुहुन्छ? त्यो संशोधन हुनुपर्ने हो होइन, त्यो ठिक हो, के भन्नुहुन्छ?
मैले भनेको कुरा त गलत छैन, सही छ र अहिले पनि म भन्दैछु, मैले उठाएको जुन माग छ त्यो आजको माग होइन। हामी पटक पटक त्यो कुरा दोहोऱ्याइँदै आएका छौँ र हामी भन्दै आएको कुरो हो, त्यसैले त्यसमा नयाँ केही छैन। अहिले पनि तपाईँ हेरिराख्नु भएको छ यो संविधान संशोधनका कुराहरू अहिलेसम्म खास गरेर यो मुलुकमा रहनेको पीडित समुदाय, चाहे मधेसी होस्, मुस्लिम होस्, थारू होस्, दलित होस्, महिला होस् र पहाडका जनजाति होस्, यिनीहरूसँग भएका जुन असमान व्यवहार, असमान जुन नीति छ, यो नीतिको कारणले यो मुलुक पछि परेको छ। त्यसैले यो मुलुकलाई सबैको विकासको थलो बनाउनु छ र यो मुलुकलाई समृद्ध बनाउनु छ भने संविधान संशोधन गर्नै पर्छ र त्यो सबैको संविधान अनि मात्र हुन सक्छ।
जस्तो भनाइ चाहिँ के छ भने त्यो ठाउँ र स्थान चाहिँ अलिक उपयुक्त भएन र यसबारेमा केन्द्रीय सरकारलाई चाहिँ कुनै सहकार्य नगरेर त्यो भाषा बोलेकोले त्यो चाहिँ अहिले विवादमा परेको हो भनिरहेछ। यतातिर तपाईँ के भन्नुहुन्छ?
म प्रदेशको कार्यकारी प्रमुखको नाताले प्रदेशले भोगिराखेको समस्या र प्रदेशले जुन देखेको समस्या छ त्यो मैले राखेको मात्र हो। म यसमा चाहिँ मलाई लाग्दैन कि मैले त्यो कुरा कहाँ राखेँ। प्रदेशको अहिले चाहिँ अस्थायी राजधानी जहाँ चाहिँ यो अभिनन्दनको कार्यक्रम भइराखेका छ, जहाँ लाखौँ मधेसी जनताहरू र खास गरेर प्रदेश नम्बर 2 का जनताहरू त्यहाँ जुन बसेका थिए, त्यो भिडलाई पनि हामीले यो समस्या भोगिराखेका छौँ, त्यो मात्र मैले राखेको छु र त्यसमा मलाई लाग्दैन कि त्यसमा केही नयाँ छ, मैले कुनै नयाँ कुरा त्यसमा राखेको छु।
जस्तो विशुद्ध धार्मिक पर्यटनको विकास र सम्बन्ध सुधारको लागि आएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि त्यो सुने, तर त्यसमा कुनै प्रतिक्रिया पनि दिएनन् र त्यो खासै सुन्ने इच्छा पनि नदेखाएको जस्तो पनि देख्यो, किनभने कुनै कुनै प्रकारको सम्बोधन हुन्छ कि भन्ने यहाँको आश थियो होला, त्यो सम्बोधन पनि भएन। यसलाई चाहिँ यहाँले के लिनुभयो, कसरी लिनुहुन्छ?
होइन, सम्बोधन हुनु नहुनु भन्नेको मैले यही बुझेको छु, यो मुलुकको समस्या हो र मुलुकको समस्या भएको कारणले यो मुलुककै यहाँका हामीले नै त्यो समस्या समाधान गर्नुपर्छ र यो मुलुकबाट नै समस्या समाधान हुन्छ भनेर विश्वास लागेको। तर चाहिँ हामीले भोगिराखेको समस्या हो र यो भोगिराखेको समस्या यथास्थितिमा रह्यो भने मुलुक समृद्ध हुन गाह्रो छ, त्यति मात्र भनेको छु। र मलाई यो चाहिँ अब हाम्रा मित्र राष्ट्रबाट आएका हाम्रा पाहुना महामहिम श्री नरेन्द्र मोदीजीले हाम्रो समस्या समाधान गरिदिनुहुन्छ भन्ने कुरा मैले यो ठानेर त्यहाँ राखेको होइन। मैले चाहिँ यो मुलुकको हाम्रो समस्या हो र यो समस्यालाई यो खास गरेर सङ्घीय सरकारमा बस्ने र अहिले मुलुककै ठुला राष्ट्रिय पार्टीहरू जो चाहिँ छन् उनीहरूले पनि बुझ्नुपर्ने कुरा हो कि यो मुलुकको सबैको संविधान सबैले अपनत्व ग्रहण गर्ने यदि बनाउनु छ भने मलाई लाग्छ कि संविधानलाई सुधार गर्दै जानुपर्छ, संविधानलाई संशोधन गर्दै जानुपर्छ।
कतै तपाईँहरू अलमलमा त परेको होइन? सङ्घीय समाजवादी फोरम नेपाल विशेष गरिकन जस्तो समर्थन पनि गर्नुहुन्छ, सरकारमा जाने एउटा एजेन्डा पनि अगाडि ल्याउनुहुन्छ, फेरि कता कता कुरो मिल्दैन, फेरि यस्ता यस्ता प्रकारका कुरोहरू पनि गर्नुहुन्छ। यो कतै अहिलेको वर्तमान सरकारलाई यहाँहरूले एउटा थ्रेट दिएको त होइन, यो मुद्दा अझै बाँकी छ, अहिले हामीसँग आऊ गफ गरेर हामीलाई पनि सरकारमा सहभागी गराऊ भन्ने एउटा हुन्छ नि, एउटा चेतावनी त होइन?
होइन, तपाईँले यो बुझ्नुभएको होला, हामीलाई सरकारमा यो सरकारले पहिलेदेखि पनि बोलाइरहेको छ, तर यो सरकारमा हामी सहभागी भएका छैनौँ। किन भएका छैनौँ भने तपाईँले थाहा छ कि हामीले उठाउँदै आएको कुराहरू जबसम्म हामी संविधान संशोधनका मुद्दाहरूमा हामी एस्योर्ड हुँदैनौँ, यो ठुला पार्टीहरूबाट त्यस किसिमको एस्योरेन्स मिल्दैन, तबसम्म हामी सरकारमा जाने कुरा छैन। आखिर किन? हामी त अहिले पनि भनिराखेका छौँ नि, हामी अहिले पनि भनिराखेका छौँ कि संविधान संशोधनका एजेन्डा हाम्रो लागि प्रमुख एजेन्डा हो र त्यो एजेन्डा मात्र सम्बोधन भइसकेपछि या त्यो संविधान संशोधनको जुन मुद्दा छ त्यसमा चाहिँ अब आउने दिनहरूमा सरकारबाट त्यस किसिमको प्रयास भइसके र त्यो सकारात्मक किसिमले कुरा अगाडि बढिसकेपछि त्यसमा हामी सोच्न सक्छौँ मात्र भनेको। र मलाई लाग्छ यो थ्रेट होइन।
हामीले पटक पटक उठाउँदै आएको कुरा हो। तपाईँ विगतदेखि तपाईँ सुनिराख्नु रहेछ, सरकारले बोलाएको कुरा पनि सुनिराख्नु रहेछ, सरकारले आग्रह गरिराखेको तपाईँहरू आउनु सरकारमा सहभागी हुनु भनिराखेको तपाईँ सुनिराख्नु रहेछ। मलाई लाग्दैन कि त्यसमा अब यो चाहिँ अब हामी चाहिँ अब यसमा कुनै नयाँ कुरा गरेका छौँ, नयाँ कुनै कसैले थ्रेट दिनको लागि दिएका छौँ या हाम्रा पार्टीले कसैले थ्रेट दिनको लागि गरेको, त्यस्तो हामी छैन। मात्र के रहेछ भने यो यहाँका जनताहरूको जुन भावना छ कि संविधान संशोधन हुनुपर्छ। किन भन्दाखेरि मैले जुन प्राप्त गर्ने जुन कुर्सी हो, गरेको कुर्सी हो, यो कुर्सी भनेको त्यो हजारौं शहीदहरूको त्यो बलिदानीबाट प्राप्त कुर्सी हो। मैले चाहिँ एउटा सामान्य व्यक्ति हो, मैले चाहिँ त्यो कुर्सीमा अहिले चाहिँ प्रतिनिधिमूलक पात्र छु र ती शहीदहरूको आत्मालाई, ती शहीदहरूको भावनालाई, ती चाहिँ हजारौं घाइतेहरूको यदि चाहिँ तपाईँको भावनालाई, ती हजारौं चाहिँ अहिले पनि तपाईँ कुनै न कुनै यो आन्दोलनबाट पीडितहरूको भावनालाई मैले सम्बोधन गर्न सकिनँ भने म चाहिँ त्यो गुनाहगार हुनेछु, इतिहासले मलाई माफी गर्ने छैन। त्यसैले मैले चाहिँ उपयुक्त समयमा आफ्नो कुरा राखेँ।
होइन, तपाईँले भने जस्तै मधेसी जनताले पक्कै पनि सङ्घीय समाजवादी फोरम नेपाललाई आफ्नो पार्टी र आफ्नो एजेन्डा उठाउने र आफ्नो हक अधिकारको लागि लड्ने पार्टीकै रूपमा बुझेर तपाईँहरूलाई यो बहुमत पनि दिएको हो। तर जनताहरू आफै पनि कतै कतै दिग्भ्रमित देखिन्छ, कुनै बेला समर्थन गरिदिन्छन्, आखिर विरोध नै थियो भने समर्थन पनि नगरेर त्यहीँदेखि विरोध गरिदिएको भए हुन्थ्यो, फेरि समर्थन गर्छन्, फेरि विरोध गर्छन्, फेरि यस्ता महत्त्वपूर्ण कुराहरू यस्ता नागरिक अभिनन्दनमै पनि राख्छन्। आखिर के हो त, हामी कुन धारमा हिँड्ने, हामीले कसरी बुझ्ने भन्ने दिग्भ्रमित त हुन्छ है कहिलेकाहीँ।
हामी कहीँ दिग्भ्रमित छैन, नेपाली जनता पनि दिग्भ्रमित छैन।
होइन, जनता, नेपाली जनता, मधेसी जनता
नेपाली जनता किन दिग्भ्रमित छैन भन्ने कुरा उनीहरूलाई थाहा छ। तराई मधेसमा बस्ने ती उत्पीडनमा परेका समुदायहरूलाई थाहा छ कि हाम्रो माग यो सरकारमा कोही जाओस् नजाओस् त्योसँग मतलब छैन, तर सामान्य यहाँका यो मुलुकका उत्पीडित समुदायहरूलाई, उत्पीडित समुदायहरूको जुन भावना छ त्यो उत्पीडित समुदायहरूको भावनालाई मलाई के लाग्छ भने त्यो उत्पीडित समुदायहरूको भावनालाई यदि कहीँ न कहीँ त्यसलाई एड्रेस गरेर जानु छ भने मलाई लाग्छ भने उनीहरूको चाहिँ भावनालाई हामीले कसरी सम्बोधन हुन सक्छ यसमा चाहिँ हामीले अग्रसरता लिनुपर्छ। तपाईँले एउटा कुरा भन्नु कि हामीले चाहिँ यस किसिमको कसैलाई हामी थ्रेट दिनको लागि या कसैलाई देखाउनको लागि, यो देखाउनको लागि चाहिँ हामी जुन कुरा उठाएका छौँ, म आज पनि तपाईँलाई के भनौँ भने यसमा कुनै कुरा त्यो न्युज नयाँ छैन, सबै कुरा पुरानै हो र पुरानै कुरालाई हामी चाहिँ निरन्तरता दिएका छौँ। किन भन्दाखेरि हिजोका मञ्चमा हामी रोडमा उठाएका थियौँ, त्यो पनि अब भनौँ न जहाँ लाखौँ जनताहरू, आठै जिल्लाका जनताहरू आएका छन् र हामी यो विश्वास दिलाउन चाहेका छौँ कि हामीले तपाईँहरूको मुद्दा अहिले पनि छोडेका छैनौँ। जनता केही समय दिग्भ्रमित के थियो भने यिनीहरू सत्ता पाए, सत्तामा चाहिँ अब सत्ता लिप्त भए, यिनीहरू त हामीलाई केही गर्न सकेन, मधेसका त्यत्रो चाहिँ जनताले शहादत दिए, त्यत्रो जनताले बलिदानी दिए, यिनीहरू त त्यसै चाहिँ आँखा जे जे प्राप्त भएका छ त्यसैमा सन्तुष्ट गरेर बसेका छन्। मैले चाहिँ त्यो कुरा हेर्नु, यहाँका जनताको मनोभावना, यहाँका जनताको चाहना, यहाँको जनताले खोजेको कुरा मैले त्यहाँ प्लेटफर्ममा राखिदिएँ।
होइन, यहाँले भनेको कुरो सही होला, तर भनाइको मतलब के हो भने त्यो ठाउँ चाहिँ उपयुक्त भएन कि विदेशी पाहुना आएको बेलामा यो त आन्तरिक कुरो राज्यसँग, सङ्घसँग या केन्द्रसँग तपाईँहरू आफै पनि कुरो राखेर तपाईँले आफैले पनि कुरो गर्न सक्नुहुन्थ्यो। एउटा विदेशी पाहुना आएको अवस्थामा त्यस्तो बेलामा यो गरिहाल्नु ठिक छ कि छैन भनेर जस्तो यो मधेसमै जनकपुरमै पनि यो कुरोहरू धेरै एउटा डिबेटको कुरो भएको थियो, यो चाहिँ ठिक भएन भन्ने पनि कुरो आएको थियो। त्यो उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
होइन, तपाईँ हामी बुझ्नुपर्ने कुरा के रहेछ भने विदेशी पाहुना मात्र होइन, 8वटै जिल्लाका सम्पूर्ण, अब भनौँ न हामी त आह्वानै गरेका थियौँ, जनताहरूको त्यहाँ उपस्थिति थियो नि, विदेशी पाहुना त हामी थिए, त्यसमा कुनै शङ्का थिएन, तर 8वटै जिल्लाका त्यहाँका चाहिँ सर्वसाधारणको चाहिँ उपस्थिति पनि थियो नि। 8वटै जिल्लाका जनताहरूले त्यहाँ उपस्थिति गराएर यस किसिमको जुन धारणा राख्न सक्ने मलाई लाग्दैन कि त्यस किसिमको मैले मौका कहिले प्राप्त गर्न सक्छु। र
ए, मौकाको सदुपयोग गर्नु।
मौकामा तपाईँहरूको पीडा यो छ, मधेस यस कारणले पीडित छ कि अहिले पनि राज्यको जुन विभेदकारी नीति छ, राज्यले अहिले पनि यो जुन अहिले जुन किसिमको जुन विभेद गरेको छ, त्यो विभेदकै कारणले अहिले मधेस पिछडा छ भन्ने कुरा मैले त्यो मात्र देखाएको छु।
जस्तो मोदीको प्रतिक्रिया कस्तो होला अब यहाँ त्यहाँ त व्यक्त गर्नु भएन, पछि कस्तो आउन सक्छ भन्ने यहाँको विश्वास?
होइन, महामहिम मोदीजी आएर हाम्रो समस्या समाधान गर्नुहुन्छ, उहाँ केही प्रतिक्रिया दिनुहुन्छ, उहाँको प्रतिक्रियाको लागि मैले भनेको होइन। मैले चाहिँ त्यो मञ्चमा ती जनताको चाहनालाई मैले राखेँ। तपाईँ त हेर्नुभएकै होला, त्यहाँका जनताहरूको मैले कुरा राख्दाखेरि क्ल्यापिङ, त्यत्रो क्ल्यापिङ किन, त्यत्रो क्ल्यापिङ आयो, त्यत्रो किन चाहिँ गडगडाहट आयो, त्यत्रो किन चाहिँ समर्थन आयो? हामी सबै बुझ्नुपर्ने कुरा के छ भने अहिले पनि जुन किसिमका अहिले पनि अब हामी तपाईँ कोही चाहिँ अब मन्त्री छन्, कोही मुख्यमन्त्री छन्, कोही सांसद छन् भन्ने कुरा छैन। अहिले पनि मुद्दालाई सम्बोधन गरेर अगाडि बढिएन भने मुलुकलाई अहिले त्यो सम्पन्न के भन्छ समृद्धि र विकासको चाहिँ अहिले पनि धेरै जसो सम्भावनाहरू मैले लाग्छ कि गाह्रो देख्न सक्छु। त्यसैले विकास गरौँ, मुलुकलाई समृद्ध बनाऊ, प्रदेशलाई हामी सबै मिलेर समृद्ध बनाऊ। र म पटक पटक दोहोऱ्याइँदै आएको छु कि अहिले पनि 56 लाख जुन यो प्रदेश नम्बर 2 मा बस्ने जुन जनसमुदायहरू छन्, ती 56 लाखको विकासको बिना समग्र मुलुक विकास गर्न सक्दैन। ती 56 लाखको चाहनाको विरुद्धमा गएर यदि कोही जान्छ भने यो मुलुकले अगाडि बढ्न सक्दैन। त्यसैले यो जनताको चाहनालाई बुझेर चाहिँ अब सङ्घीय सरकार, ठुला राजनीतिक दल, नागरिक समाज, हामी सबैले बुझ्नुपर्छ कि मैले उठाएको कुरा के हो भने जनचाहना हो, जनभावना हो। यहाँका मान्छेहरूले उठाउँदै आएको ठाउँ ठाउँमा जुन कुराहरू छन्, ठिक छ, जनताको चाहनालाई तपाईँ लिएर अगाडि बढ्नुहुन्न भने तपाईँ निश्चित रूपमा तपाईँ जनतासँग बेइमानी गर्नुहुन्छ। मैले हेरेँ जनताको चाहना यो रहेछ, मैले त्यो प्लेटफर्ममा राखेँ, मैले त्यसमा नयाँ कुरा केही गरेको छैन।
अन्तिममा जस्तो तपाईँले त्यो कुरो भनिसक्दा प्रधानमन्त्री केपी शर्मा ओलीले त्यसप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ, यो असन्तुष्टिलाई यहाँ चाहिँ कसरी बुझ्नुहुन्छ?
अब उहाँलाई लाग्छ होला कि त्यो ठाउँमा त्यस्तो कुरा राख्नु पर्दैन थियो होला, तर मलाई के लाग्छ भने अब मैले हेरेँ, अब मैले राखेँ, अब मैले चाहिँ त्यसमा मलाई उहाँले किन असन्तुष्टि व्यक्त गर्नुभयो त्यसमा मलाई कमेन्ट खास गर्नु छैन। उहाँलाई लाग्छ, अब तपाईँ हेर्नु होला कसैले राम्रो लागेको छ, कसैले नराम्रो लागेको छ, आफ्नो पर्सपेक्टिभ हो, आफ्नो दृष्टिकोण हो, आफ्नो सोचाइ हो, आफ्नो बुझाइ हो। त्यसैले मैले राखेको कुरा मैले सही छु भनेर भनिराखेको छु। हाम्रा सम्माननीय प्रधानमन्त्री त्यसलाई अब उहाँ लगायतका केही व्यक्तिहरू चाहिँ त्यस्तो ठाउँमा राख्नु हुँदैन छु भनिराख्नु भएको छ। पक्कै हाम्रो बुझाइमा फरक छ, तर मैले अहिले पनि त्यो कुरा भन्दैछु कि मैले भनेको कुरा सही हो र सही ठाउँमा मैले त्यो कुरा राखेको छु।
मुख्यमन्त्री लालबाबु राउत र उहाँले भन्नुभयो आफूले प्रधानमन्त्री नरेन्द्र मोदीको नागरिक अभिनन्दनको क्रममा राखेका मन्तव्य एकदम सही थियो र त्यो सत्य कुरो थियो र त्यो नै मञ्च हो जहाँ उहाँले राख्नु पर्ने थियो। यसमा उहाँलाई कुनै पछुतो छैन भने नेपालका प्रधानमन्त्री केपी शर्मा ओली भने यो मन्तव्यलाई लिएर आफ्नो असन्तुष्टि जाहेर गर्दै हुनुहुन्छ।